सरकारले 2062 सालदेखि 15 असारलाई राष्ट्रिय धान दिवसका रूपमा मनाउन थालेको हो। मुलुक कृषि प्रधान भएकाले पनि त्यसको महत्त्व दर्शाउन र धानको सर्वव्यापकता फैलाउनका लागि यो दिवस मनाउने गरिएको हो। हरेक वर्ष धान रोप्ने खेत भने क्रमशः घट्दै गएका छन्। मलिलो र बढी उब्जनी हुने फराकिला फाँटमा आजकल धान होइन कङ्क्रिटका जङ्गल बढ्दै गएको देखिन्छ। खेती गर्नेहरूको आत्मसम्मान समेत बढ्न सकेको छैन। सोही कारण हरेक दिन विदेशी नै युवाले पठाउने विप्रेषण खर्चबाटै चामल आयात हुने गरेको छ। भन्सार विभागले हरेक महिना सार्वजनिक गर्ने विवरण हेर्ने हो भने नेपालको परिचयमा समेटिएको कृषि प्रधान देश भन्ने विशेषण पनि अब गिज्याएको जस्तो हुन थालेको छ।
छ। जुन प्रकारको कृषि सामग्री संस्थानको हो त्यसले ठेक्का गर्दाखेरि 45 दिन लाग्छ। अहिले अन्तर्राष्ट्रिय बजारमा 8 दिनमा होइन त्यो टेन्डर अपडाउन हुन्छ। त्यस कारणले त्यहाँ पनि ठेकदारहरू धेरै कम्प्लिट गर्न सक्ने अवस्था हुँदैन। कृषि सामग्रीले पनि होइन त्यो ठेकदारहरू पनि त्यही अवस्था हुन्छ। त्यस कारण यसको विकल्प भनेको कृषि कारखाना नै स्थापना हो एक। दोस्रो, आयल निगम जस्तै नै बजारको स्वचालित मूल्यमा होइन यसलाई निर्धारण गर्नुपर्ने हुन्छ। त्यसले समयमै मल खादको व्यवस्था गर्न सक्छ। जसरी तेलको आपूर्तिलाई व्यवस्था हुन्छ भने त्यसरी नै गर्ने हो। तेस्रो विकल्प भनेको जिटी जुट नै हो। अहिले भारत सरकारले गरिएको जिटी जुट अहिलेसम्म 15,000 मेट्रिक टन ल्याउनको लागि यत्रो लामो समय लाग्यो। त्यस कारणले मलाई लाग्छ कि आत्मनिर्भर हुनको लागि र कृषि क्षेत्रलाई उत्पादन वृद्धि गर्नको लागि मल खादको पनि त्यति नै आवश्यकता हो र हामी अब सोचिरहेका छौँ।
नेपालको कुल ग्रास्य उत्पादनमा कृषि क्षेत्रको योगदान 27% बराबर रहेको केन्द्रीय तथ्याङ्क विभागले सार्वजनिक गरेको छ। हरेक वर्ष कृषि क्षेत्रको विकासका लागि भनेर गरिएको खर्च समेत वास्तविक किसानले पाउन नसक्ने अवस्था छ। किसानको आत्मसम्मान बढाउने कार्यक्रम समेत बजेटमा स्पष्ट व्यवस्था गरिएको छ, तर मुलुकलाई कृषिमा आत्मनिर्भर बनाउने विषय केवल नारामै सीमित भएको किसानहरू बताउँछन्।
धान दिवस मनाइरहँदाखेरि आज यो देशको ठुल्ठुलो नेताहरू पनि खेतमा झरेर फोटो खिचाउँदै होला। धान दिवसको दिन फोटो खिचाउने र 365 दिनमा 364 दिन चाहिँ कृषक र किसानलाई बिर्सिने प्रवृत्ति हाम्रो देशमा छ। तर दुःखको पक्ष अहिले यतिखेर हामीले मल पाएका छैनौँ, किसानहरू मल नपाएर छटपटाइराखेको छ। तर हामी कृषि प्रधान देश भन्छौँ। इतिहासमा हाम्रो देशले धान निर्यात गर्थ्यो, अहिले भारी चामल आयात गर्ने गर्दछ। अब हामीले कृषिलाई प्राथमिकता दिएनौँ भने र किसानलाई सम्मान गरेनौँ भने धेरै ठुलो भोकमारीको सङ्कट मोचन हामी गर्न सक्दैनौँ। यी सारा समस्या कृषक नै आफू भएर सोचिएन भने, कृषि नै अब हाम्रो जीवन हो भनेर सोचिएन भने, कृषक र किसानको तपाईँको चाहिँ समस्यालाई तलैसम्म झरेर कृषि प्रधान देश नै हो हाम्रो भनेर प्रमाणित व्यवहारमा गर्न सकिएन भने, अनि रूढिवादी र अन्धविश्वासको पछि लागेर जन्तर गिरेर सबै समस्याको सङ्कटको मोचन हुन्छ भन्नेतिर हामी नेताहरू लाग्यौँ भने साँच्चै हामी अभागी नै तपाईँको 21औँ शताब्दीमा ठहरिनेछ।
भन्सार विभागले सार्वजनिक गरेको विवरणअनुसार मुलुकबाट जेठ मसान्तसम्म प्रमुख खाद्यान्न आयातमा अर्बौं रकम बाहिरिएको छ। विभागका अनुसार चालु आर्थिक वर्षको जेठ मसान्तसम्म रु 27 अर्ब 12 करोड 1 लाख 23 हजार मूल्य बराबरको 49 करोड 30 लाख 81 हजार 803 केजी चामल आयात भएको छ। त्यसबाट सरकारले रु 2 अर्ब 54 करोड 92 लाख 82 हजार बराबरको राजस्व सङ्कलन गरेको छ। भारतबाट मात्रै 26 अर्ब 93 करोड 29 लाख 10 हजार मूल्य बराबरका 49 करोड 6 लाख 86 हजार 935 केजी चामल आयात भएको देखिन्छ। त्यस्तै मुलुकमा रु 15 अर्बभन्दा बढीको धान आयात भएको छ। विभागका अनुसार चालु आर्थिक वर्षको 11 महिनामा रु 15 अर्ब 92 करोड 11 लाख 77 हजार मूल्य बराबरको 54 करोड 2180 केजी धान आयात भएको छ। त्यसबाट सरकारले रु 79 करोड 80 लाख 87 हजार बराबरको राजस्व पनि सङ्कलन गरेको छ। त्यस्तै धानको बिउमा मात्रै रु 87 करोड 5 लाख 72 हजार बराबरको कुल 51 लाख 15 हजार 30 केजी आयात भएको देखिन्छ। मुलुकमा धान उत्पादन बढाउनका लागि उत्पादनसँग गाँसिएका परम्परागत ज्ञानको उपयोग साथै क्षमतामा निखार ल्याई पर्यावरणीय साथै जैविक विविधताको संरक्षण सहितको खेतीपातीलाई प्रोत्साहन गरिनुपर्ने देखिन्छ। कृषि कर्मको सम्मानको लागि किसानको पहिचान किसान वर्गीकरणको आधारमा परिचय पत्र बनाई यसलाई सामाजिक सुरक्षासँग जोड्न सकिन्छ। यसले किसानलाई प्रोत्साहन गर्नुका साथै राज्यको लक्षित कार्यक्रम कार्यान्वयनमा सहजीकरण गर्दछ। लगानीको सदुपयोग हुनुका साथै उत्पादित वस्तुको समर्थन मूल्य साथै समग्र खरिद प्रशोधन र बजारीकरणको जिम्मेवारी पनि सरकारले लिनुपर्दछ। रोपाइँ दिवससँग जोडिनु राम्रो छ, तर यसको समग्र मूल्य श्रृङ्खलाको व्यवस्थापन भएमा मात्र यो नाराले सार्थकता पाउने देखिन्छ। आम नेपाली टेलिभिजनका लागि क्यामेरामा यादव केसीका साथ टिभी जर्नलिस्ट विक्रम दाहाल, काठमाडौँ।